आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ राष्ट्रिय खबर .com। आज हामी गाेकर्णेश्वर नगरपालिकाको वातावरण तथा विपद व्यवस्थापन समितिको विषयमा कुराकानी गर्न गइरहेका छौँ र गाेकर्णेश्वर नगरपालिकामा विपद व्यवस्थापन कसरी भइरहेको छ, गाेकर्णेश्वर नगरपालिकाले विपदमा कति खर्च गरेको छ र विपदमा के के काम भयो भन्ने विषयमा आज हामीले विपद व्यवस्थापन समितिका सदस्य नवराज लामासँग कुराकानी गरिरहेका छौँ। र आज हामीले कुराकानीको क्रममा उहाँ वडा नम्बर 6 को वडा सदस्य पनि हुनुहुन्छ र आज हामीले विपदका विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्ते, ठिकै छु।
आरामै हुनुहुन्छ? के छ अहिले वातावरण तथा विपद व्यवस्थापनको समितिको तपाईँ सदस्य हुनुहुन्छ, के के काम गरिरहेको छ यसले
हजुर, यो समिति बनेको जब 74मा निर्वाचित भएर आयो त्यसको अर्को वर्ष चाहिँ बनेको समिति हो यो। त्यो बेलामा सुरुवातमा हामीलाई जम्मा 15 लाख दिएको थियो, तर त्यो 15 लाखले हामीले केही पनि गर्न भ्याएनौँ।
नगरपालिकाले?
नगरपालिकाले 15 लाख छुट्याएकोमा हामीले गर्दै जाँदाखेरि कसैलाई पनि दिन पुगेन। अनि नपुग्ने भएपछि अनि हामीले माग गऱ्यौँ, बढाउँदै गएर पहिलो वर्ष थोरै भए पनि रकम पनि थोरै छ भन्ने हुनाले हामीले 30-35 लाखमा सिद्ध्यायौँ त्यो वर्षमा। दोस्रो वर्षमा हामीले 40 लाख लियौँ, त्यो 40 लाखमा पनि अझ अपुग भएर अप्ठ्यारै पऱ्यो। अब हामीलाई जम्मा आपद विपद पर्दाखेरि यो विपद व्यवस्थापन भनेको के भने जुन बेला विपद पर्छ त्यो बेलामा तपाईँहरूले कतिसम्म गर्नु सक्नुहुन्छ भन्यो, अनि हामीले निर्णय त लिनु पऱ्यो। त्यो निर्णय लिँदाखेरि हामीलाई बढीमा 5,000देखि 10,000 दिनुहोस् आपद परेको बेलामा, अरू हामी गरौँला भन्नुभयो। त्यो 5,000 10,000 गर्दाखेरि हामीलाई पुगेन। नपुगेपछि त्यो फेरि तेस्रोपल्टमा हामीले 50 लाख लियौँ, हाम्रो भागमा 50 लाख छुट्यायो। अनि हाम्रो एक नम्बरदेखि सबभन्दा बढी आउने भनेको 1 2 3 4 5।
कस्ता कस्ता आउँछन्, कस्ता कस्ता विपद भएका व्यक्तिहरूलाई तपाईँहरूले सिफारिस गर्नुहुन्छ?
हामीले तपाईँको यही हो नि, बर्खाको टाइममा भेल जान्छ, पहिरो जान्छ, घर भत्किन्छ कतिपयको, अनि कतिपयको खेतीपाती पुर्या हुन्छ, तिनीहरूलाई हामीले दिने गरेका छौँ। तर हाम्रो विपद व्यवस्थापनले त्यो बेलामा सुरुमा भन्दा पनि बिचमा गएर चाहिँ 25,000सम्म हाम्रो अनि हामीले दिन पाउने थियो। त्यो 25,000 चाहिँ उहाँहरूलाई परेको बेलामा तत्कालै काम गर्नको लागि। एकचोटि तपाईँलाई थाहा होला, आजभन्दा 2 वर्ष अगाडि भएभरका कृषिहरू सबै बगाएको, बागमती खोलामा हाँसदेखि लिएर माछा मासुदेखि बङ्गुर सबै बगेको अवस्थामा त्यो बेलामा हामीले गऱ्यौँ। र त्यस्तै गरी तारेभिरमा र एकदेखि 9 नम्बर वडासम्ममा जुनै पनि बेलामा गइरहने भूकम्पमा भन्दा पनि डेन्जर रहेछ यो चाहिँ। त्यस कारणले उहाँहरूलाई हामीले बोलाएर ट्रेनिङ पनि दिएका छौँ। त्यो ट्रेनिङ गर्दाखेरि हामीले हाम्रो गढ एउटा गढ छ, सुन्दरजलको गढ, त्यहाँबाट क्याप्टेनसहित आएर हामीले ट्रेनिङ पनि गराएका छौँ र त्यसको समिति पनि गरेका छौँ। तर यो आर्थिक समितिमा यो जुन हामीले खर्च गर्ने समिति चाहिँ हामी 3जना छौँ। हाम्रो वडा अध्यक्ष रमेश अर्यालज्यू संयोजक, म सदस्य र 8 नम्बरको कार्यकारी सदस्य रञ्जित बसेल चाहिँ उहाँ चाहिँ सदस्य हुनुहुन्छ। हामी तिनजनाले पारित गरी सही गरेपछि मात्रै त्यो विपदको पैसा अगाडि बढेछ। अहिलेसम्म हामीले बढाइराखेका छौँ। कतिपयमा अब तपाईँको 10 लाख रुपियाँ लाग्ने ठाउँमा 1 लाख रुपियाँ दिनुपर्ने अवस्था आउँछ।
त्यसले काम सहज हुन्छ त?
सहज भन्दा पनि उहाँहरूलाई चाहिँ सहज बनाएको छु, किनभने यसले गर्नुपर्ने के के हो गर्दै जानुहोस् न तपाईँहरू, अनि त्यसपछि के गर्नुपर्छ कार्यपालिका पेस गर्छ, कार्यपालिकाबाट भिन्दै दिन्छ भनेर हामीले त्यसरी सहज बनाएको छौँ र त्यसरी दिइराखेको छौँ।
सुरुवाती मात्र विपदले गरिदिनुहुन्छ।
सुरुवाती मात्रै हामीले गर्ने हो।
विपदमा लगभग 9वटा वडामा बढी विपदका तपाईँहरूले सिफारिस गर्नुपर्दा कुन वडामा बढी गर्नुहुन्छ?
सुरुमा 4 नम्बर वडा गयो, 4 नम्बरमा घटे खोलादेखि लिएर धेरै खोलाहरूले बगायो, ए बागमती पनि पऱ्यो। अनि त्यसपछि 3 नम्बरमा, बरु 2 नम्बरमा त्यति सुरु धेरै परेन, अनि 1 नम्बरमा पनि थोरै हो। तर यो 4 नम्बर चाहिँ जहाँ नदी किनाराको छेउमा कृषि गर्छ त्यो कृषिमा चाहिँ आएको भेलले त्यो सबै बगाएर लग्यो हुनाले सबभन्दा बढी त्यो बेला सुरुमा 4 नम्बरमा हो। अहिले त हाम्रो प्रत्येक वडामा आउँछ। तपाईँको विपदको छुट्याएको रकम हुन्छ, हामीले अब कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै बाटो जाम हुन्छ बर्खाको टाइममा, त्यो ढकनी नै फाल्दा हुन्छ। त्यो ढकनीलाई समेत हामीले मर्मत गर्नलाई हामी टाइम टाइममा 20-25 हजार 20-25 हजार हामीले छुट्याइराखेका छौँ र त्यो टोलमा कुनै पनि गन्ध नआओस् त्यसलाई छिटो छिटो गर भनेर हामीले गरिरहेका छौँ।
भनेपछि यो विपदको पैसा अहिले चाहिँ तपाईँको अहिलेको बजेटमा चाहिँ कति छुटेको छ?
अहिलेको 1.5 करोड छुटेको र यो अन्तिम अन्तिम भएर होला, अब हाम्रो मेयर साहबले धेरै ठाउँमा वचन बोल्या हुनाले होला, अहिले हाम्रोबाट पनि पैसा विपदलाई मात्रै होइन अरूलाई पनि उहाँले भागभन्डा गर्नुभएको छ,
विपदको पैसा तान्नुभयो भनेपछि अब विपद आइहाल्यो, विपदमा दिनुपर्ने भयो भने कहाँको बजेट चलाउनुहुन्छ?
तान्नुभयो। अब त्यो त अब मेयर नै जान्नुहोस्, किनभनेदेखि उहाँले मैले अझ पुगेको छैन, हामीले 8औं नगरसभा नि भने तपाईँको 1.5 करोड पैसामध्ये 1 करोड लगभग सिद्धिन लागिसक्यो, 50 लाख पैसा छ। अब यो विपद आइरहन्छ, फेरि उहाँले तोकेर पठाउनुहुन्छ, विपद विपद भन्ने लेख्नुहुन्छ। अनि हामीले कहाँबाट तिर्ने भन्दाखेरि अब अलिअलि 40-50 लाख बाँकी थियो, 50 त्यो पनि साटो उहाँले आफ्नो नजिकको या जेसुकै भनौँ या आपदै परेको होस् उहाँहरूलाई तोकेर पठाएको हुनाले लगभग त्यो पैसा पनि सकिसकेको छ।
अब विपदमा कति छ त?
अब लगभग होला त्यही 10-15 लाख बाँकी होला,
त्यसले पुग्छ?
पुग्दैन। नपुग्ने भएको हुनाले मैले भनिरहेको छु, मेयर साहब साह्रै आपद पऱ्यो, कसै आयो भने के गर्ने भन्दाखेरि ल जहाँबाट पनि टाढो होला, चिन्ता लिनु पर्दैन, त्यो हाम्रो काम हो, तपाईँहरू काम होइन, तपाईँहरूलाई जे दियो उयो जे निर्देशन दियो त्यही गर्नुहोस् भन्नुहुन्छ।
कस्तो छ तपाईँलाई वडा सदस्य भएर काम गरिरहँदाखेरि जनताका गुनासाहरू कस्तो छ, कस्तो आइरहेको छ?
जनताका गुनासो आउँछन्, त्यो गुनासोलाई सहज तरिकाले हामीले अहिलेसम्म निभाइराखेका छौँ। धेरै अप्ठ्यारो पऱ्यो, धेरै नसक्ने भयो भने उहाँहरूलाई माथिल्लो निकायमा पठाउने गरेका छौँ, त्यसको लागि टेन्सन छैन। हाम्रो वडाका जनतामा मात्र नभएर 1 देखि 9 नम्बरको वडाको जनतामा जति पनि मका आउँछ मैले उहाँहरूको सबै सल्भ गरिदिएको छु।
मान्छे विपदमा सफ्ट गर्नुभयो, तपाईँ वडा सदस्य पनि हुन्छ 6 नम्बरको।
हजुर,
वडामा आउने जनगुनासोहरू चाहिँ कस्तो रहन्छ?
वडामा त्यति गुनासो आउँदैन अहिले हाम्रोमा जति सुरुमा आउँथ्यो। म त पुरानो पनि, तर हाम्रो अध्यक्ष नयाँ भएको हुनाले अरू सदस्य नयाँ हुनाले उहाँहरूलाई धेरै गुनासो आउँदो रहेछ, के गर्न सक्यो, के चाहिँ गर्दैछ भन्ने गर्दो रहेछ। तर मका चाहिँ त्यति गुनासो आउँदैन, जति पनि अप्ठ्यारो गुनासो आउँछ फेरि मैका आउँछ अन्तिममा, उहाँहरूले नसकेपछि मका आउँछ। अनि मैले त्यसलाई यो यो तरिकाले जानुहोस्, तपाईँहरू यो सहज वातावरण हुन्छ, त्यो कोहीसँग डराउनु पर्दैन, आत्तिनु पर्दैन, केही पनि हुँदैन, तपाईँहरू सफलतामा पुग्छ भनेर मैले उहाँहरूलाई सम्झाएर बुझाएर आफैले लेखेर पनि दिइदिन्छु। उहाँहरूले नजानेको कुराहरूलाई म दिइदिन्छु। जस्तो तपाईँले सोधिहाल्नुभयो, अब अहिले प्रत्येक उपभोक्ता समितिले गठन गरेपछि मात्रै नगरपालिकाले कार्यान्वयन गर्छ, त्यसमा सबै मेरो हस्ताक्षर हुन्छ, मेरो सिग्नेचर हुन्छ। मैले कतिपय माइनोट सबै वडाभरिको माइनोट मैले लेखिदिन्छु। जबसम्म मैले माइनोट लेख्दैन तबसम्म उहाँहरूलाई लेख्न नै आउँदैन। जस्तो आज बिहान पनि दुई ठाउँमा गएँ, दुई नै ठाउँमा आफ्नै अक्षर चाहिएको हुनाले मैले आफैले लेखेर पठाइदिएको छु। त्यो सबै सहज वातावरण कुनै पनि जनताहरूलाई वडा सचिवको काम लेख्ने भनेको वडा सचिवले आफ्नो प्रशासन क्षेत्रभित्र पर्ने मात्रै हो।
वडा सचिवको काम होइन लेख्ने?
जब फिल्डमा जान्छ, फिल्डमा जान्छ हामी प्रतिनिधि जानु पऱ्यो, वडा सचिवलाई त्यति चिन्या हुँदैन, चिने पनि वडा सचिवले त्यति समय पनि त्यहाँ हुँदैन उनलाई। त्यस कारणले म आफै जान्छु, यसको लागि तपाईँहरू टेन्सन नबोक्नुहोस् भन्छु। तपाईँको त्यो मात्रै नभइकन वडा सचिवले गर्ने कामहरू पनि लगभग 75% मैले गरिदिन्छु। के कारणले भनेदेखि तपाईँको मुचुल्का गर्नु पऱ्यो, कुनै घर जग्गालाई मुचुल्का, कुनै विवाह दर्ताको मुचुल्का, कुनै मृत्यु दर्ताको मुचुल्का, जन्म दर्ताको मुचुल्का गर्नु पऱ्यो, म आफै फिल्डमा। र अनि कतिपय यो उद्योग दर्ताहरू गर्न आउँछ, उनीहरूलाई पनि मुचुल्का चाहिन्छ, म आफै फिल्डमा गएर गरिदिन्छु। हामीले चाहिँ वडा सचिवलाई पनि त्यति दुःख दिँदैनौँ, किनभनेदेखि ऊ एउटा छोरीमा
भनेपछि त वडा अध्यक्षको काम नै सबै तपाईँले गरेपछि त वडा अध्यक्षको त कामै रहन्छ।
वडा अध्यक्ष त सिट टुलमा बसी सिग्नेचर मात्रै गर्ने हो खास।
भनेपछि फिल्डमा तपाईँ कुद्नुहुन्छ, अनुगमनमा पनि तपाईँ जानुहुन्छ, विपद व्यवस्थापनमा पनि तपाईँ जानुहुन्छ, भ्याउनुहुन्छ,
फिल्डमा सबै फिल्डमा सबैमा आफै अहिलेसम्म भ्याइराखेको छु,
जनताकै सेवामा लाग्नु भएको छ।
अहिलेसम्म भ्याएको छु, जनताको सेवा गरेको छु, त्यही भएर प्रतिफल अहिलेसम्म राम्रै छ।
अनि तपाईँले जनताबाट सुनेका गुनासोहरू चाहिँ तपाईँले समस्या समाधान गर्न सक्नु भएन भने चाहिँ कहाँ राख्नुहुन्छ?
मैले समस्या समाधान गर्न छैन, म सकेसम्म समस्या समाधान गरेर पठाइदिन्छु। यदि नसकेको खण्डमा आफैसँगै गएर जुन हाम्रो अब नगरपालिकाको छ केन्द्रमा लगेर ल यो यहाँको यो भएको छ, यहाँलाई कसरी सल्भ गर्ने त्यो आइडिया दिनुहोस्, उहाँहरूले त्यही अनुसारले गर्नुहुन्छ, मैले पनि सहयोग गर्छु भने चाहिँ उहाँहरू सहज वातावरणमा उहाँहरूको सहजीकरण हुन्छ।
उपभोक्ताहरूबाट कतिको तपाईँहरूलाई गुनासो हुन्छ?
उपभोक्ताबाट त्यति गुनासो छैन मलाई चाहिँ भने, अब हाम्रो अरू सदस्यहरूलाई के छ थाहा छैन, मलाई चाहिँ भने म गयो भने उहाँहरू खुसी हुन्छ, उहाँहरूलाई
काम गरिदिने मान्छे आयो भन्नुहुन्छ
आयो भन्दा चाहिँ लेख्नेदेखि बोल्नेदेखि सिकाउने सबै मैले गरिदिन्छु, नजानेको कुरा आफै लेखिदिन्छु।
भने जनता खुसी छन् तपाईँसँग?
मसँग चाहिँ अहिलेसम्म त्यति निराशा भएको देखाएको छैन,
जनतालाई खुसी बनाउन सक्नु नै त्यहाँको जनप्रतिनिधिको मुख्य भूमिका नै हो।
भूमिका नै हो।
तर त्यो भनिरहँदाखेरि कतिपय तपाईँले अहिले 4-5 वर्षको दौरानमा अन्तिम अन्तिम कार्यकाल भइसक्यो तपाईँहरूको, होइन?
हजुर
जितेर तपाईँहरूलाई जिताउनु भयो, वडा सदस्य बनाउनु भयो, वडाको तपाईँले गर्नै नहुने कामहरूको पनि सिफारिस आउँछ?
आउँछ,
कसरी सम्झाउनुहुन्छ उनीहरू,
त्यसलाई त यो तपाईँ सिधै आउँछ, नआउने न अध्यक्षले गर्न मिल्छ, न सदस्यले गर्न मिल्छ, न सचिवले गर्न मिल्छ, न मेयर उमेर गर्नै नसक्ने काम पनि आउँछ।
कसरी समाधान गर्नुहुन्छ?
त्यस्तो समाधानलाई यो यहाँबाट हुँदैन, तर त्यसको लागि तपाईँले आफ्नो ठाउँमा गएर कागज गरेर बनाएर ल्याउनुहोस्। जुन जुन हामीले कागज लेख्छौँ त्यसपछि पनि तपाईँ समस्या समाधान हुन्छ। जस्तो एक्जाम्पल दुई तिनवटा आयो केस, विवाह दर्ता गरेको छैन, घर छ पहाडमा बाहिरी जिल्लामा, तर यहाँ सहज वातावरण खोज्न आउँछ, एउटा भोट हालेको त्यो भोटिङ कार्डको भरमा मैले भोट हालेको थिएँ भनेर भन्न आउँछ, अध्यक्षलाई पनि हामीलाई पनि आउँछ। तर हामी सिधै भन्छौँ यो असहज काम हामी बाला लाउन चाहन्न, हामी बाला लाउने काम गर्दैनौँ। तपाईँलाई यदि सहज गर्ने हो भने तपाईँ आफ्नो ठाउँमा जानुहोस्, यो बनाएर ल्याउनुहोस्, तपाईँ त्यसपछि तपाईँलाई सहज गरिन्छ भने चाहिँ अनि उहाँहरूले बनाएर ल्याउनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हामी टाढा छ कसरी जाने, प्लेनमा जानुपर्छ, 7 दिन हिँड्नुपर्ने भन्छ, त्यो त तपाईँको काम हो नि। तपाईँलाई चाहिएको तपाईँलाई कसरी सहज गर्ने तपाईँले काम हामीले सिकाइदिने हो। अब तपाईँ त्यति पनि गर्न चाहनु भने आफ्नो ठाउँमा बस्नुहोस्, हामी केही गर्न सक्दैनौँ भन्दाखेरि उहाँहरू गएर आउनुहुन्छ, ल्याउनुहुन्छ। जस्तै हाम्रै वडामा पनि दुई तिनजना आएको थियो, त्यो वडाको साथीहरूले मैले सिधै भनिदिएँ तपाईँको अलि अप्ठ्यारो कामलाई कसले पनि सहयोग गर्दैन, एक नम्बरमा मैले हो सहयोग गर्ने, मै सहयोग गर्दिनँ भने चाहिँ तपाईँले कसले गर्छ? किन म जति पनि आउँछ तोक मेरो नाममा लाग्छ, मैले काम गर्न सक्दिनँ। भोलि तपाईँले मलाई त्यो जति त्यो तपाईँले मलाई जेसुकै गर्नुहोस् मलाई मतलब छैन, गाली गर्नुहोस्, माया गर्नुहोस्, यसो गर्नुहोस् मतलब छैन, तर तपाईँले यो कागज पुऱ्याएर आयो भने मैले पनि अफिसमा सहज तरिकाले कुरा गर्न पाउँछ, अध्यक्षलाई भन्न पाउँछ, सचिवलाई भन्न पाउँछ, अरू सदस्यलाई भन्न पाउँछ। त्यो नभएपछि गरिदिनु भए चाहिँ उहाँहरू जानुहुन्छ, ल्याउनुहुन्छ, उहाँहरूको सहज अहिले धेरैजनाको भइरहेको छ।
तपाईँलाई यो जनप्रतिनिधि भइरहँदाखेरि चाहे विपद व्यवस्थापनबाट होस् चाहे वडा सदस्यको हिसाबले होस्, तितो अनुभवहरू केही छ
खासै अहिलेसम्म तितो अनुभव छैन, तर एउटा उखान रहेछ, जति पनि प्रतिनिधिहरूलाई अलिकति टचर भनेको के गर्यो, कसो गर्यो, खै कहाँ गरिस् भनेर सोधिरहँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ जति राम्रो गर्दा पनि नराम्रो देखिने रहेछ जस्तो लाग्छ क्या। टचर दिएर चाहिँ नागरिकको नजरले मैले कामै गरिनँ कि क्या हो, मैले जानिनँ कि क्या हो,
नागरिकको नजरले? प्रशंसा चाहिँ पाइँदो रहेछ यो पेसामा।
तर थोरै पाउने धेरै चाहिँ गुनासो पाउने क्या। यो पेसै यस्तो रहेछ क्या, यो राजनीतिक पेसा नै यस्तै रहेछ।
कति भयो तपाईँ राजनीतिमा लाग्नुभयो?
म लागेको त 47 साल 48 सालदेखि हो, अब 48 भएर 30 वर्ष भयो
कति वर्ष भयो अहिले? 30 वर्ष राजनीतिमा व्यतीत गरिसक्नुभयो।
गरियो।
राजनीतिको अनुभव र व्यावसायिक अनुभव याद छ यहाँलाई?
छ हुनु थिएँ पहिला म,
व्यवसायी नै हुनुहुन्छ? व्यवसाय सजिलो रहेछ कि राजनीति सजिलो रहेछ?
दुइटै बराबर
राजनीतिमा पनि टेन्सन, व्यवसायमा पनि टेन्सन।
बराबर टेन्सन।
भनेपछि कुन अनि राजनीति पेसा सम्हाल्नु हो?
अहिले आएर चाहिँ म 54 नम्बर निर्वाचित भएँ पहिलोचोटि। त्यो बेला पनि मेरो वडामा सबैभन्दा बढी मेरै मत हो। अनि 57मा मैले एउटा फ्याक्ट्री खोलेँ, उद्योग। त्यो उद्योगले पनि 2-3 वर्ष त जोस र जाँगर दियो, त्यसपछि त फेरि त्यसले पनि त्यस्तै जति गरे पनि नआउने भयो। अनि मैले त्यो चाहिँ लगभग यो निर्वाचनभन्दा अगाडि छोडेको हो र छोड्दै जाँदाखेरि अहिले जसले जे भने आफूलाई चाहिँ खुसी लाग्छ, किनभने मान्छेले गाली गर्दाखेरि गाली गरे नि कहिलेकाहीँ गालीको पनि त्यहाँ फाइदा हुँदो रहेछ क्या, त्यो गालीमा पनि के माया लुक्या हुँदो रहेछ। अनि आफै दङ्ग पर्छु, यसले मलाई गाली गरेको कारण मैले नजानेर गरे हो कि जानेर गरे हो भन्ने कुरा बुझ्दै जाँदाखेरि मैले यो जानेरै गरेको रहेछ नि त। मैले पनि गाली गर्छु, मैले पनि जनतालाई गाली गर्छु, तपाईँहरूले गल्ती गर्नु त छोडिदिने कुरा आउँदैन नि, गल्ती त गर्नु भएन नि। अनि तपाईँहरूले गल्ती हामीलाई सिकाएपछि अनि तपाईँहरूले भन्नुहुन्छ ठुल्ठुला नेताहरूले गल्ती गरे, यो गरे, ऊ गरे भन्छ, तपाईँहरूले जनताले नसिकाए गर्छ? तपाईँहरूले सिकाएपछि मैले त्यो बाटो गएर म के हुन्छु? त्यस कारणले म त्यो बाटोमा जान्न। तपाईँहरूको गाली पनि त्यसमा केही न केही छ, म खुसी छु भन्ने चाहिँ उहाँहरू मक्ख पर्नुहुन्छ, हाँस्नुहुन्छ, बस टार्नुहुन्छ।
तपाईँ अलि हक्की स्वभावको हुनुहुन्छ, डराउनुहुन्न कसैसँग। तपाईँ चाहिँ मैले चाहिँ गर्ने कानुन सम्मतको काममा म अगाडि बढ्छु, कसैलाई सोध्दिनँ भन्ने स्वभावको हुनुहुन्छ। कहिलेकाहीँ तपाईँकै जनप्रतिनिधिबाट तपाईँलाई गाली आउँदैन?
आउँछ, किन गर्यो, हामीलाई नसोधी किन गर्यो भन्छ।
केमा आउँछ?
ए त बाबा मलाई सोध्नु भन्दा तपाईँहरू आफै गरेर पठाए भइहाल्थ्यो नि, तपाईँको नआएको म किन, म कहाँ आएँ त तपाईँको एरियाको, तपाईँहरूको एरियाको तपाईँसँग राय सल्लाह लिन तपाईँहरू नदिने, आउने त म कहाँ हो? अनि तपाईँले मलाई गाली गर्नुहुन्छ, मैले त उसलाई सहजै वातावरण गर्दै हो नि, सहजीकरण गर्नु गल्ती त होइन नि भनेर भनेपछि अनि उहाँहरू एकछिन बुझ्छ, एकछिनपछि ए हो र भन्छ, अनि एकछिनपछि फेरि अब उहाँहरूको होला नि आफ्नो विचार, उहाँहरू पुग्छ।
बुझ्छ कुरा? तपाईँ कुन विचारधाराको व्यक्ति र नागरिकलाई, जनतालाई हेर्दाखेरि कुन विचारधाराले हेर्नुहुन्छ?
तपाईँले भनिहाल्नुभयो तपाईँ अलि रिसा हुनुहुन्छ, कडा स्वभाव हुनुहुन्छ। म रिसा पनि छु, कडा स्वभाव हुन्छु, मलाई कसैको लेना भी नै देना भी नै। अहिलेसम्म कसैसँग केही गर्नु परेको छैन, आफ्नै उसले बाँचेको छु, आफ्नै उसबाट आएबाट आयासबाट खाएको छु, कसैको केही खाएको छैन। त्यस कारण ढुक्कसँग कसैसँग मलाई डराउनु पनि छैन, केही छैन। मेरो आफ्नो विचार भनेको कसलाई पनि गल्ती गर्न दिन्न, आफू पनि गल्ती गर्दिनँ र गल्ती गर्ने पनि छोड्दिनँ। मेरो चाहिँ त्यही हो विचार। किनभने आफू निडर भयो भने सब चिजमा आफू राम्रो भयो भने सबै समाज राम्रो हुन्छ। मैले गल्ती गरेँ भोलि समाज के हुन्छ? गल्ती गरेँ त म नेतृत्वमा गएपछि मैले नेतृत्वले गल्ती गरेर सिकायो भने समाज त गल्तीमा हिँड्छ। त्यस कारण म हिँड्नै दिन्न भन्ने मेरो चाहिँ अडिग छ क्या यसमा।
अबको लगभग लगभग यो जनप्रतिनिधिहरू लास्ट लास्ट स्टेजमा पुगिसकेको छ, अब कसरी राजनीतिमा अगाडि बढ्ने सोच बनाउनु भएको छ?
यो प्रश्न धेरै राम्रो हो। अब हाम्रो निर्वाचन भएको लगभग 5 वर्ष पुग्न लाग्यो। अब यो 5 वर्षपछि पनि फेरि अब जनताहरूले चाहिन्छ भन्यो भने अब आफ्नो पार्टीको तर्फबाट पनि फलाना दिनुपर्छ भन्ने भयो भने अगाडि बढ्नेछु, गर्नेछु र अगाडि बढिरहनेछु।
केमा जानुहुन्छ अब अगाडि?
अब म गएँ भने वडा अध्यक्षमा 6 नम्बरकै आफ्नै वडामा
6 नम्बरै तपाईँको आफ्नै वडामा अब वडा अध्यक्षको दावेदार।
दावेदार,
जनतालाई विश्वास जित्नु भएको छ, मन जित्नु भएको छ?
मजाले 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 ढुक्क छ।
तपाईँको वडाका जनताले भोट दिएर जिताउँछन् भन्ने तपाईँलाई चाहिँ एउटा ढुक्क छ? भनेपछि नागरिकहरू खुसी छन् त्यसो भए।
अहिलेसम्म मैले गरेको कामको लागि उहाँहरू खुसी हुनुहुन्छ। अब साथीहरूले के गर्यो मलाई थाहा छैन, म आफू चाहिँ ढुक्क छु।
तपाईँको वडामा मतदाताहरू कति छन्?
अहिलेसम्म यो नयाँ समेत गरेर 6200 पुग्छ हाम्रो
जनसङ्ख्या चाहिँ?
जनसङ्ख्या। त अब सबैको गर्दाखेरि 30-31 हजार छ, तर सबैले अब कोही साना छन्, कोही धेरै जसो विदेशमा छन्, यिनीहरूले भोट लिस्टमा नाम लेखाउन पाएको छैनन्। भोट लिस्टमा नाम लेखाउने भनेको चाहिँ जम्मा 6200 चाहन्छ जति हो।
समग्रमा हामी अन्तमा आइसकेका छौँ। अन्तमा समग्रमा नगरको विकास र वडाको विकास हेर्दाखेरि कति प्रतिशत जति विकास भयो जस्तो लाग्छ यहाँलाई?
अब हाम्रो स्थानीय तहले गरेको हेर्ने हो भने नगर र वडाले गरेर वडाले आफ्नो ठाउँमा गरिरहेछ।
गरिरहेछ।
जस्तो 5 देखि 9 नम्बरसम्म हिजो जोरपाटी गाविस हुँदाखेरि अहिले 5 देखि 9 नम्बरसम्म वडा छ, त्यो वडामा आफ्नो भित्र बाटोहरू भित्र सबै चिज गरिरहेछ। तर एकचोटि बिचमा चाहिँ धेरै कुरा सुन्यो, जुन मूल सडकले गरेर तपाईँहरूलाई पठाइसकेपछि तपाईँहरूले यो सडकको के गरेको भन्ने कुरा पनि गरेको थियो। तर त्यो चाहिँ हामीले के भनेको थियो भने त्यो सडकको भनेको हामीले हेर्ने होइन, केन्द्रले हेर्ने कुरालाई स्थानीयले हेर्न मिल्दैन, त्यहाँ हाम्रो लगानी लाउन मिल्दैन। हामी बारम्बार त्यही भनेर गइरहेको छौँ क्या। हाम्रो मेयर साहबले पनि त्यही भन्ने हो, सबैले त्यही भन्ने हो। अनि कतिपय अब हाम्रो दुईवटा सांसद तिनवटा सांसदलाई पनि कराउँछ नि, उहाँहरूले पनि त्यही भन्ने हो, यो स्थानीयमा छुन मिल्दैन, केन्द्रको लागि केन्द्रले गर्ने हो, हामीले केन्द्रको लागि त उहाँहरूलाई पुस गर्ने हो, छिटो छरितो गरिदियो भनेर। अब अहिले केही नभए नि लगभग मूल सडकहरू पनि सकिएको छ, 15% जति बाँकी होला सुन्दरजलसम्मको। अनि हाम्रो भित्रभित्र लगभग सकिसक्यो भने पनि भयो। हामीले गरेको काम चाहिँ त्यो अब स्थानीय तहले गरेको काम चाहिँ विकास निर्माणमा चाहिँ देखिनेमा चाहिँ जुन यो विकास निर्माण बाटाघाटाहरू खानेपानीहरू चाहिँ 95% गइसकेको छ, यसको लागि टेन्सनै छैन। अब अलिअलि जोड्नु बाँकी छ, अब अलिअलि उगाउनै बाँकी छ। हामीले पाए बिछोडीदेखि बाटो गरिसकेपछि अब जोड्न त आउँछ पर्ने हो, तर मेलम्चीको पानी जोड्ने भन्दाखेरि मेलम्ची भत्किहाल्यो। त्यो भत्किएपछि अहिले त्यस कारणले ढिलो भएको। यो सकेसम्म यो अर्को वर्षसम्म चाहिँ पानी पनि आउँछ, सबै जनताले खान पाउँछ।
वडा भवन पनि बनिसक्यो,
अहिले हाम्रो 6 नम्बरको लगभग बनिसक्यो होइन, 99% भयो, 1% बाँकी छ। अब त्यसमा चाहिँ झ्याल ढोका र रङ रङ धमाधम भइरहेछ, त्यो झ्याल ढोकाले चाहिँ हामी कम्प्लिट हुन्छ,
सर्नुहुन्छ यही तपाईँहरूकै कार्यकाल
हामी सर्छौँ,
भनेपछि तपाईँहरूले सम्पन्न गराएर देखाउनुहुन्छ।
देखाइसकेका छौँ, हामी सर्छौँ। अहिले त्यो रङ रोगन र झ्याल ढोकाले मात्रै बाँकी अड्क्या हो, त्यो अब लगभग। अनि अझ हामीले त त्यो यतापट्टि अगाडिको जुन कम्पाउन्डहरू पनि घेर्ने थियो, त्यो चाहिँ अब नभ्याएसम्म, तर वडा कार्यालय सकेपछि त्यहाँ हामी सर्छौँ।
कति एराउन्डमा छ, एरिया कति छ?
अब त्यो लगभग एरिया हेर्दाखेरि ठुलो छ, तर बनेको ठाउँ चाहिँ त्यसरी लगभग हामीले अहिले 5 आना चान्चुनमा बनाएको छौँ।
सरकारी जग्गै हो नि
अब प्याच्च भनिहाल्नुभयो, त्यो सरकारी जग्गा होइन, त्यो हाम्रो टोलको दाजुभाइहरूको मुद्दा परेर उहाँहरूले दर्ता गर्न नसकेर अहिले सरकारी बनेको
भनेपछि पहिला व्यक्तिको थियो।
व्यक्तिको हो, त्यो पहिला व्यक्तिकै हो। मलाई पनि थाहा छ, म यहीँ जन्मिएको, यहीँ हुर्केको, उहाँहरूको मुद्दा भएको अहिले भइरहेछ। त्यो जग्गा लिनलाई वडा अध्यक्षलाई मैले सम्पर्क गरेर देवीथान भन्ने ठाउँ छ, त्यो ठाउँमा बोलाएर उहाँलाई राखेर अनि उहाँका जुन मुद्दा परेहरूलाई राखेर कागज गराएर अनि भवन सुरु गरेको।
अब उहाँहरूले दोहोऱ्याएर मुद्दा लड्न पाउनुहुन्न, उहाँहरूले मुद्दा लड्यो भने उहाँहरू हार्नुहुन्छ भनेर त्यतिसम्म ब्यालेन्स मिलाएर त्यो जग्गा अहिले सरकारी नै बनायो भनौँ न।
भनेपछि अब सरकारी भवनमा भवनै भयो होइन?
अब भवनै भयो।
समग्रमा मैले छुटाएको या विपद व्यवस्थापन हेरिरहँदाखेरि तपाईँले भन्न छुटाउनु भएको त्यस्तो केही छ लास्टमा?
मैले त खासै त्यस्तो देखिनँ। अब मैले अघि नै पनि भने, विपद व्यवस्थापन भनेको विपद भनेको जसलाई विपद पर्छ उसलाई आपद परेपछि मात्रै आउने हो।
अह
त्यो आउँदाखेरि तर यसमा पनि धेरैको भूमिका के हुँदैछ नि, यदि हो कि होइन हेरेर मात्रै गर्नुपर्छ भन्ने मेरो भनाइ।
अह
विपद परेको छ, कसैको पर्खाल ढलेको छ, घर ढल्न लागेको छ, खेतीपाती बिग्रेको छ, हरेक चिज नाश भइरहेको छ, त्यो विपदले सब खुद गएर हेरेर हामीले गरेर रकम छुट्याउँदाखेरि हामीले तत्कालै दिनुपर्ने रकम हामी तोकिदिन्छौँ, पठाइदिन्छौँ र बाँकी रकम चाहिँ तपाईँ कार्यपालिका लिनु भनेर हामी तोक्लाएर पठाइदिन्छौँ।
अह अह अह
किनभने हामीले नसक्ने कुरा धेरै त हामी सक्दैनौँ।
अह
हामीलाई त अहिले त जबरजस्ती बल्ल हामीले के गरेको छ नि 1.5 लाखसम्म चाहिँ हामीले अधिकार युज गरेका छौँ।
अह
त्यस कारणले अब हामीले 1.5 लाख पनि जता हामीले दिने कुरा आएन, त्यसलाई हेरेर छानबिन गरेर दिइराखेका छौँ।
अह यहाँले आफ्नो अमूल्य समय व्यतीत गर्नु, यहाँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद। राष्ट्रिय खबरले जुन मेरो यो आज नगरपालिका सम्बन्धी, वडा सम्बन्धी, विपद व्यवस्थापन सम्बन्धी जुन यो मलाई धेरै कुराहरू प्रश्न सोध्नुभयो, तपाईँहरूलाई पनि गाेकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को तर्फबाट हृदयदेखि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वडा नम्बर 6 को वडा सदस्य तथा विपद व्यवस्थापन समितिको सदस्य। आज हामीले विपद व्यवस्थापन कसरी सहज भइरहेको छ या विपद व्यवस्थापनमा पर्ने नागरिकहरूलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ भन्ने र वडाको विषयमा केही चर्चा गरेका थियौँ। आजलाई यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।